धेरैजना नेपाली सेलरहरूलाई दराज नेपाल र एमाजोन जस्तो इ-कमर्स बिजनेस र ड्रप सिपिङ बिजनेसमा फरक गर्न गाह्रो हुने भएको हुने भएर यो दुईटा बिजनेस मोडलहरू एक अर्काबाट कसरी भिन्न छ भन्ने बारे जानकारी दिनको लागि मैले आजको यस भिडियोलाई बनाएको छु। एउटा सेलरले इ-कमर्स र ड्रपसिपिङ बिजनेसलाई कम्बाइन गर्न सक्नेछ यदि त्यो सेलरले इ-कमर्स बिजनेस र ड्रपसिपिङ बिजनेस कसरी काम गर्छ भनेर राम्रोसँग जानेको छ र बुझेको छ मात्र भने चाहिँ। त्यसैले ढिला नगरिकन सुरु गरौँ आजको भिडियोलाई। इ-कमर्स बिजनेस र ड्रपसिपिङ बिजनेसको पहिलो फरक भनेको चाहिँ ड्रपसिपिङ बिजनेसमा एउटा अनलाइन स्टोर हुने गर्दछ र जब पनि यो अनलाइन स्टोरमा कुनै प्रडक्ट्सको लागि भनेर अर्डर आउनेछ तब ड्रपसिपरले उसको म्यानुफ्याक्चरर वा सप्लायरलाई चाहिँ यस अर्डरको बारेमा नोटिफाई गरिदिने गर्दछ। जुन म्यानुफ्याक्चरर वा प्रडक्ट्सको सप्लायरले चाहिँ त्यो ड्रपसिपरको कस्टमरहरूलाई प्रडक्ट्स डाइरेक्टली नै सिप गरिदिने गर्दछ। सो यो ड्रपसिपिङको पुरा प्रोसेसमा ड्रपसिपरको काम भनेको चाहिँ खालि उसको अनलाइन स्टोरको प्रडक्ट्सहरूमा अर्डर लिएर आउनुको काम मात्र हुने गर्दछ र अनलाइन स्टोरमा अर्डर आइसकेपछि चाहिँ त्यो आएको अर्डर्सहरूलाई प्रोसेस गर्नुको जिम्मेवारी त्यो ड्रपसिपरको म्यानुफ्याक्चरर वा सप्लायरको चाहिँ हुने गर्दछ। सो ड्रपसिपिङ बिजनेसमा प्रडक्ट्सहरूलाई ड्रपसिपरले नभएर उसको म्यानुफ्याक्चरर वा सप्लायरले चाहिँ अर्डर्सहरूलाई प्रोसेस गर्नुपर्ने भएको भएर चाहिँ ड्रपसिपरले कहिले पनि उसले अनलाइन स्टोरमा बेचिरहेको प्रडक्ट्सहरूको इन्भेन्टरी स्टकलाई मेन्टेन गर्नु वा भनौँ ऊ आफैसँग प्रडक्ट्सहरूलाई स्टोर गरेर राख्नुपर्ने कुनै जरुरी हुने गर्दैन। तर यसैको अर्को बेफाइदा भनेको चाहिँ ड्रपसिपरसँग उसले उसको अनलाइन स्टोरमा प्रमोट गरिरहेको प्रडक्ट्सहरूको सिपिङ टाइम र प्रडक्ट्सहरूको क्वालिटी कन्ट्रोल ड्रपसिपरको हातमा नभएर चाहिँ सधैँ त्यो ड्रपसिपरको म्यानुफ्याक्चरर वा सप्लायरमा चाहिँ डिपेन्ड हुने गर्दछ। सो एक प्रकारले भन्नुपर्दा कुनै पनि ड्रपसिपरको ड्रपसिपिङ बिजनेस पुरै तरिकाले त्यो ड्रपसिपरको सप्लायर वा म्यानुफ्याक्चरको पर्फर्मेन्समा डिपेन्ड हुने गर्दछ। अब कुरा गरौँ इ-कमर्स बिजनेस के हो भन्ने बारेमा। कुनै पनि सेलरले यदि इ-कमर्स प्लेटफर्महरू जस्तै कि दराज नेपाल, एमाजोन, फ्लिपकार्ट, सस्तो डिल्स आदि इत्यादि प्लेटफर्म्सहरूमा प्रडक्ट्सहरूलाई सेल गरिरहेको छ भने यस्तो खाले बिजनेसलाई हामी इ-कमर्स बिजनेस भन्ने गर्दछौँ। इ-कमर्स बिजनेसमा सेलरहरूले उसले इ-कमर्स प्लेटफर्म्सहरूमा बेचिरहेको प्रडक्ट्सहरूको इन्भेन्टरी स्टकलाई मेन्टेन वा भनौँ स्टोर गर्नुपर्ने हुन्छ। इ-कमर्स बिजनेस गरिरहेको सेलरहरूसँग इ-कमर्स प्लेटफर्म्सहरूमा सेल गरिरहेको प्रडक्ट्सहरूको इन्भेन्टरी स्टक सेलर स्वयंसँग नै भएको हुने गर्दा प्रडक्ट्सहरूको सिपिङ टाइम र प्रडक्ट क्वालिटी सधैँ इ-कमर्स बिजनेसको सेलरको कन्ट्रोलमा हुने गर्दछ। अब ड्रपसिपिङ बिजनेस र इ-कमर्स बिजनेसको फाइदा र बेफाइदाको बारेमा नि हामी जानौँ। इ-कमर्स बिजनेस जस्तै कि दराज नेपाल, एमाजोन, फ्लिपकार्टमा प्रडक्ट्सहरूलाई सेल गर्नुको फाइदा भनेको चाहिँ इ-कमर्स प्लेटफर्महरूसँग पहिलादेखि नै ठुलो कस्टमर बेस हुने हुँदा फेरि यदि कुनै इ-कमर्स प्लेटफर्महरूमा प्रडक्ट्सहरूलाई सेल गर्ने सेलरलाई त्यो इ-कमर्स प्लेटफर्मभित्र कुनै एड्स फिचरलाई युज गर्न जानेको छ भने नि यस्तो बेलामा त्यो इ-कमर्सको सेलरले थोरै समयमा नै उसको प्रडक्ट्सहरूमा ठुलो क्वान्टिटीमा सेल्स अर्डर लिएर आउन सक्नेछ। तर ड्रपसिपिङ बिजनेसमा यस्तो हुने गर्दैन। ड्रपसिपिङ बिजनेस गर्ने ड्रपसिपरहरूले कुनै वेबसाइट वा सोपिफाईको मद्दतबाट चाहिँ आफ्नो अनलाइन स्टोर बनाएका हुने गर्दछन्, तर यसमा ट्राफिक भने चाहिँ जेरो हुने गर्दछ। सो यो ड्रपसिपरले उसको अनलाइन स्टोरमा ट्राफिक वा भनौँ कस्टमरहरूलाई लिएर आउनुको लागि डिजिटल मार्केटिङ वा भनौँ सोसल मिडियाहरूमा एड्स क्रिएट गरेर प्रडक्ट्सहरूलाई प्रमोट गरिकन चाहिँ उसको अनलाइन स्टोरबाट सेल्स लिएर आउनुपर्ने हुन्छ, जुन सजिलो भने चाहिँ हुने गर्दैन। तर इ-कमर्स बिजनेस जस्तै कि एमाजोनमा एमाजोनको प्लेटफर्मबाट मात्र नै प्रडक्ट्सलाई किन्न रुचाउने एमाजोनको लाखौँ करोडौँ कस्टमरहरू हुन सक्ने छन् र यदि कुनै एमाजोनमा प्रडक्ट्सहरूलाई सेल गरिरहेको सेलरलाई एमाजोनभित्रको एमाजोन एड्सलाई राम्रोसँग रन मात्र गर्न जान्यो भने पनि यस्ता सेलरहरूले उसको प्रडक्ट्सलाई सजिलैसँग एमाजोनभित्र नै उसको प्रडक्ट्सलाई प्रमोट गरेर उसको प्रडक्ट्समा सेलिङ लिएर आउने त्यति गाह्रो चाहिँ हुने छैन, किनभने इ-कमर्स बिजनेसमा कस्टमर बेस अलरेडी नै एक्जिस्टिङ हुने गर्दछ। सो ड्रपसिपिङ बिजनेसभन्दा इ-कमर्स बिजनेस गर्ने सेलरहरूको लागि भनेर इ-कमर्स प्लेटफर्महरूमा प्रडक्ट्सहरूलाई त्यही इ-कमर्सको प्लेटफर्मभित्र नै प्रडक्ट्सहरूलाई प्रमोट गर्न र मार्केटिङ गरेको प्रडक्ट्सहरूमा सेल लिएर आउनुमा सजिलो पर्ने गर्दछ कम्पेयर टु ड्रपसिपिङ बिजनेस, जहाँ बिना कुनै डिजिटल मार्केटिङ वा सोसल मिडिया मार्केटिङ स्किल्स नभइकन ड्रपसिपरले उसको अनलाइन स्टोरमा सेल्स अर्डर लिएर आउन निकै नै कठिन र अप्ठ्यारो हुन जानेछ। ड्रपसिपिङ बिजनेसमा ड्रपसिपरसँग प्रडक्टको सिपिङ टाइम र प्रडक्ट क्वालिटीमा केही कन्ट्रोल नहुने भएको भएर कस्टमरहरूले नि सधैँ ड्रपसिपरलाई भन्दा इ-कमर्स बिजनेसको सेलरहरूलाई बढी ट्रस्ट गर्ने गर्दछन्। इ-कमर्स बिजनेसमा सेलरको बढी लगानीको पैसा अनलाइनमा सेल गर्ने प्रडक्ट्सहरूलाई किन्न, किनेको प्रडक्ट्सहरूको इन्भेन्टरी स्टक मेन्टेन र स्टोर गर्न र इ-कमर्स बिजनेसमा प्रडक्ट्सलाई सेल गर्दाखेरि सेलरहरूले इ-कमर्स प्लेटफर्महरूलाई तिरिराख्नुपर्ने सेलर्स फिजमा बढी खर्च हुने गर्दछ भने ड्रपसिपिङ बिजनेसमा ड्रपसिपरको खर्च वेबसाइटको डोमेन किन्न, वेबसाइटको अनलाइन स्टोर बिल्ड गर्नमा र बढी खर्च चाहिँ डिजिटल मार्केटिङ र सोसल मिडिया एड्सलाई रन गरिराख्नमा ड्रपसिपरको लगानीको पैसा बढीमा खर्च हुने गर्दछ। नेक्स्ट भिडियोमा कसरी हामीले इ-कमर्स बिजनेसलाई ड्रपसिपिङ बिजनेससँग जोडेर आफ्नो बिजनेसलाई बढाउन र ठुलो बनाउन सक्नेछौँ भनेर भन्नेछु। एपिसोडलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।